हेलो एन्ड नमस्ते सम्पूर्णमा, welcome back to my channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला। सम्पूर्णलाई नमस्कार अनि ढोक दिया। सदा झैँ अक्सफोर्ड ड्राइभिङमा भ्लग बनाउने क्रममा छु अनि आज नि अक्सफोर्ड ड्राइभिङबाट तपाईँहरूलाई भ्लग देखाउँदैछु। सधैँ झैँ डेली भ्लगमा आइसकेको छु म। कृपया मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला। र च्यानल भिजिट गरेर भ्युज र वाच our पनि बढाइदिनु होला। अनि तपाईँहरूलाई गाडी, बाइक, स्कुटर सिक्न परेमा अहिले चाहिँ हामी 20% डिस्काउन्टको व्यवस्था गरेर सिकाइरहेछौँ। अझ तपाईँहरू ग्रुपमा आउनुहुन्छ भने 25% डिस्काउन्टको व्यवस्था रहेको छ भन्दै आजको भिडियोतिर लानेछु। आज चाहिँ एकजना भाइ हुनुहुन्छ, उहाँ गाडीमा आएर बसिसक्नु भएको छ। 3 दिन भएको छ उहाँको। कस्तो चलाउनुहुन्छ, रोड टेस्ट उहाँको कस्तो छ देखाउनेछु अनि भित्र आठमा ल्याएर नि उहाँलाई सिकाउनेछु भन्दै तपाईँहरूलाई भिडियोतिर लानेछु। हामी चाहिँ यति बेला भाइलाई मैले चाहिँ गाडी सिकाउँदै यहाँ नयाँ बजारको प्राइम कलेजनिर आइपुगेका छौँ। उहाँले नि राम्रै चलाउनु भएको छ। कति दिन भयो भाइ आज?
3 दिन।
3 दिन है। के छ, राम्रै सजिलो लागिरहेछ? गाह्रो भएको छैन नि?
छैन।
ठिक छ। 3 दिनमा एकदम राम्रो चलाउनु भएको छ उहाँले। यता लेफ्टतिर है इन्डिकेटर बाल्ने। हामीले चाहिँ यसरी रोडमा पनि सिकाउँछौँ। अनि अझ लाइसेन्स निकालेपछि अलिक घुमा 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 अलिक घुमा घुमा अझ अझ घुमाए अझ घुमाए सिधा गर्ने। लाइसेन्स निकालेपछि झन् हामी मेन रोडतिर सबैतिर टाढा टाढा नि लग्छौँ हामी, तपाईँहरूको चलाइ हेरेर कन्फिडेन्ट बढाउनको लागि। भाइले चाहिँ भर्खर 3 दिन भएको छ, राम्रै चलाउनु भएको छ। 2 नम्बरमा गर्नु फेरि अलि उता। अनि गियर चेन्ज गर्दा चाहिँ स्टेरिङ सिधा हुनुपर्छ, दायाँ बायाँ जानु हुँदैन है। घर चाहिँ कहाँ रे भाइको?
काभ्रे।
काभ्रे है। फेरि 1 नम्बर लगाउनु। अब यहाँबाट दुवैपट्टि हेर्ने, बिस्तारो जाने, स्लो गर्ने, एक्सिलेटर नलिने। यहाँ चाहिँ अब यसमा चाहिँ नलिने एक्सिलेटर, बिस्तारो गुडाउनु पर्यो। सिधा जाने हामी, दुवैपट्टि हेरेर क्रस गर्ने। जहिले नि क्रस गर्दा चाहिँ दुवैपट्टि हेर्ने अनि बिस्तारो क्रस गर्ने। जाउँ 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 जाउँ। यो चाहिँ गीताञ्जली चोक। गीताञ्जली चोकबाट हामी यता रिक्सा चोकतिर क्रस गरेका छौँ, यता लाग्दैछौँ। यता कता सोह्रखुट्टे कता अरे बसे? सोह्रखुट्टे है। यहाँबाट स्लो गर्नु अनि राइटपट्टि घुमाउनु ल। 1 नम्बरमै छ, राइटपट्टि घुमाउनु, पछाडि नि हेर्ने अगाडि नि हेर्ने अनि बिस्तारो टर्न गर्दै जाने। अब यहाँबाट सिधा जाने। अनि आज चाहिँ मैले अब भाइलाई ब्याक पनि सिकाउँछु। यो चाहिँ अगाडि चलाइ हेरेको राम्रै रहेछ, अगाडि ठिकै भएको छ। 3 दिनमा राम्रै इम्प्रुभ भएको छ। ब्याकलाई फोकस गर्छु अनि आज ब्याक सिकाउने छु भाइलाई, के हुन्छ कस्तो हुँदो रहेछ, ब्याक कतिको गर्नुहुन्छ। राम्रै चलाउनु भएको छ, तर भर्खरको मान्छेलाई सिकाउन चाहिँ सजिलै हुन्छ, धेरै गाह्रो नि हुँदैन। अगाडि यो अलिक स्लो गर्नु, अगाडि गाडी नि सिक्ने गाडी हो यो, साइड पुग्दैन यता चाहिँ ओभरटेक गर्नलाई। अलिक बाटो सानै छ नयाँ बजारको। अनि अझ बिस्तारो जाउँ, अझ बिस्तारो जाने, पुग्दैन ओभरटेक नगर्ने, अलिकति अगाडि ठ्याक्क ठाउँ पायो भने चाहिँ हामीले ओभरटेक गर्ने। त्यो गाडी उतापट्टि जानु लागेको छ, हामी चाहिँ सिधा जाने। हामी चाहिँ यहाँबाट नि सिधा जान्छौँ। एकछिन एकछिन जाउँ। अझ सिधा जाने है।
यहाँ चाहिँ दुवैपट्टि हेर्ने अनि क्रस गर्ने। यस्तो भए चाहिँ जाउँ, बिस्तारै उडाउँ, रोक हेर जाऊ भन्ने सङ्केत। यहाँ चाहिँ ट्राफिक रुल्स फलो गर्न पर्यो। यस्तोमा चाहिँ बोर्ड चाहिँ छैन, तर हामीले बोर्ड नभए नि त्यस्तो बाटोमा चाहिँ रोक हेर जाऊ भन्ने सङ्केत अनि फलो गर्ने अनि जाने। अगाडिबाट चाहिँ राइट टर्न गरौँ है हामी यहाँबाट। जाउँ जाउँ जाउँ, बिस्तारै जाउँ। त्यो ट्याक्सी रोक्छ, अलि लेफ्टतिर आउने फर्स्टमा। अब इन्डिकेटर पनि बाल्ने, पछाडि स्कुटरले ओभरटेक गर्न खोजिरहेछ, त्यसलाई नि हेर्ने अनि मात्रै जाने। क्लच पुगेन नि हामीले, क्लच त बिर्सिनै भएन ल गुडाउनु। ऊ त्यहाँनिर साइड दिने, त्यो रातो गाडीभन्दा अलि यतैपट्टि। त्यो गाडीलाई दिन पर्यो नि। अब जाउँ, अब सिधा जाने अब चाहिँ। अलि उता, अझ उता, अलिक घुमाउ न फेरि यतापट्टि। बुलेट बाइक झन्नै हानिदिएको भाइले यार, बुलेट बाइक त भाइले त हेर्दै हेर्दैन त यार। बुलेट त फेरि महँगो पर्छ नि त। हामीले लेफ्ट साइड पनि हेर्ने बानी बसाउनु पर्छ है। लेफ्ट साइडलाई चाहिँ अलिक झन् गाह्रो हुन्छ, राइट साइड चाहिँ हामीलाई अन्दाज हुन्छ, लेफ्ट साइड अलि अन्दाज हुँदैन, लेफ्ट साइड झन् हेर्न पर्यो। अलि उता, अलि यता, यहाँबाट लेफ्टतिर जाने हामी। जाउँ, अझ जाउँ, स्लो गर्ने। अनि यति बेला चाहिँ यो नर्सरी चोकबाट हामी नयाँ पुलतिर लागेका छौँ। सिधा नयाँ पुलबाट नि लेफ्ट, त्यो पुलको मुखबाट नि लेफ्ट है। इन्डिकेटर यहीँबाट बाल्न पर्यो। जाऊ जाऊ जाऊ, बिस्तारै अब घुमाउँदै जाने, घुमाउँदै जाऊ, घुमाउँदै जाऊ। ब्रेकमा खुट्टा सिधा गर्दै जाउँ, सिधा गर्दै जाउँ। सर जाउँ बिस्तारै। 2 नम्बर लगाउने, ल क्लच थिचेर सिधा पछाडि फ्याँक्ने है। क्लच छोड्ने पहिला, 4 नम्बर गयो, गियर घटाउने। अहिले 2 नम्बर लगाउँदा चाहिँ लेफ्ट साइड च्यापेर लगाउनु पर्यो क्या। अलि लेफ्ट, यतापट्टि लेफ्टको कुनामा हुन्छ। भाइ त फिलिली हो नि, ए फिलिली कुदाउने भइसक्यो यार 3 दिनमा। तपाईँहरू पनि यसरी नै फिलिली कुदाउने मन छ भने आउनु होला है अक्सफोर्ड ड्राइभिङमा। मैले हिजो र आज 2 दिन सिकाइदिएको, अर्को भाइले एक दिन 3 दिनमा फिलिली कुदाउनु भइसक्यो। जेरोबाटै सिकाएँ?
जिरोबाट।
जेरोबाटै त केही पनि नआउने मान्छे अहिले यतिको फिलिली कुदाउनु भइसक्यो। खोलाको छेउको बाटोमा त झन् फिलिली हो। जाम जाम जाम, बिस्तारै सिधा स्टेरिङ पार्ने गइरहने, दुवैपट्टि हेर्ने साइड। काम चाहिँ के गर्ने गरे भाइले?
त्यत्तिकै गाडी सिक्न।
त्यत्तिकै गाडी सिक्ने मात्र आयो, गियर घटाउनु 1 नम्बर, लाइसेन्स पनि निकाल्ने भनेर आयो। ल अब लाइसेन्स निकाल्ने नि भनेर भाइले, अब लाइसेन्स निकाल्नको लागि चाहिँ भित्र पनि सिक्न पर्ने हुन्छ आर्ट।
रोड टेस्ट चाहिँ उहाँको ठिकै छ। यतिले पुग्न त पुग्दैन, रोडमा पनि अझ प्र्याक्टिस गर्नुपर्छ, 3 दिनले त पुग्दैन। इन्डिकेटर भयो नि, अनि भित्र छिराउनु। यो आठहरू घुमाउन सिक्नुपर्छ, त्यसको लागि म भाइलाई भित्र लाँदैछु। अनि भाइले आठ घुमाएको पनि भिडियो थोरै बनाउँछु। रोक्ने, ब्रेक, ब्रेक। ल, यहाँ चाहिँ आठमा हामी आइसकेका छौँ। यहाँ चाहिँ स्लोमा घुमाउन पर्ने हुन्छ आठ। आजलाई यो भिडियो यहीँ इन्डिङ गर्छु, अर्को भिडियो बनाउला भन्दै बाई बाई भन्न चाहन्छु। बाई बाई भनिदिनु नि त। ल, यो युट्युब च्यानलमा आउँछ नि भोलि।
हुन्छ।
है?
हुन्छ।
ल, हेर्नुपर्छ है।
कुन छ युट्युब?
म अहिले देखाउँछु ल।
हुन्छ।
एमबी अफिसियली भ्लग छ, भ्लगमा आउँछ है त। ल, सम्पूर्ण अडियन्सहरूलाई बाई बाई।
Bye bye.